यस गरिमामय कार्यक्रम यसमा उपस्थित लायन्स क्लबका अहिले डिस्ट्रिक्ट गभर्नर श्री विधान जोशीजी, गभर्नर इलेक्ट उत्तम प्रसाद कायस्थजी र पास्ट गभर्नर डाक्टर कमल बहादुर कायस्थजी र सँगै लायन्सका प्रतिष्ठित व्यक्तित्वहरू जो एउटा पवित्र कार्यको लागि आफ्नो समय, आफ्नो ऊर्जा लगाइराख्नु भएको छ, उहाँहरूको म हार्दिक हार्दिक अभिवादन गर्दै आफ्नो वक्तव्य सुरु गर्छु। यो जुन मलाई सब्जेक्ट दिनुभएको छ आध्यात्मिक लिडरसिपमा आध्यात्मिकताको स्पिरिचुअलिटीको इम्पोर्टेन्स, तपाईँले यसको सुरुवातै गर्नुभएको छ। एउटा सन्यासीलाई आफ्नो कार्यक्रमको चिफ गेस्ट बनाएर प्रारम्भ तपाईँले गरिदिनु भएको छ। आध्यात्मिकतालाई लिडरसिपमा ल्याउने यो प्रारम्भै यही गर्नुभयो। एउटा पोलिटिसियनलाई, एउटा प्रतिष्ठित व्यापारीलाई होइन कि एउटा सामान्य जोगीलाई नै तपाईँले आफ्नो कार्यक्रमको प्रमुख अतिथि बनाउनु हो। यो आध्यात्मिकताको सुरुवात यहीँबाट सुरु भयो, होइन? अब हाम्रो संस्कृति हेर्नुहोस्, हाम्रो संस्कृति कस्तो थियो कि राजा हुनुभन्दा अगाडि राजकुमारहरूले चाहिँ गुरुकुलमा बसेर गुरुको सेवा गरेर सामान्य व्यक्ति जस्तो जीवन, एकदम गरिबले जस्तो जिउँछ, राजकुमारहरू पनि सबै गुरुकुलमा शिक्षा लिन्थे, चाहे स्वामी आमा रामचन्द्र रामजी होस् या चाहिँ कृष्ण भगवान होस्, राम भगवान होस्, सबैको शिक्षा कहाँ हुन्थ्यो? गुरुकुलमा। र एकदम सामान्य व्यक्तिले जसले जीवन जिउँछ त्यसरी दाउरा काट्ने, सफाइ गर्ने, गाई चलाउने, त्यहाँबाटदेखि उहाँहरूको अध्ययन सुरु हुन्थ्यो। त्यसको हाम्रो यो संस्कृति नै के थियो भने त्यो आध्यात्मिकताको जड विद्यार्थी कालदेखि, बालक कालदेखि नै गुरुहरूको सानिध्यमा राखेर यो विनम्रता, राजपरिवारका व्यक्तिहरूलाई अहङ्कार हुनु स्वाभाविक हो। सम्पत्ति भएपछि हाम्रो संस्कृतको श्लोकमा के भन्छ भने यो तीन चार चिज भएपछि मान्छेलाई अहङ्कार हुनु एकदम स्वाभाविक छ। सम्पत्ति भएपछि एउटा जवानीको आफ्नै अहङ्कार हुन्छ, जवानीमा मान्छेलाई आफ्नै एउटा इगो हुन्छ, होइन? व्यक्तिको यदि सौन्दर्य छ, फिजिकल फिटनेस धेरै राम्रो छ, त्यसको अहङ्कार हुन्छ, होइन? प्रतिष्ठा छ, सम्पत्ति छ, यसको अहङ्कार हुन्छ। यो चारवटा मध्ये एउटा मात्रै भए पनि अहङ्कार हुन्छ, होइन? यो अहङ्कार जो संसारमा सबै समस्याको जडो हो, त्यो इगो, होइन? त्यो इगो हो। त्यसलाई डाइल्युट गर्नलाई राजकुमारहरूलाई पनि गुरुकुलमा राखेर तिमी सामान्य व्यक्ति हो, तिमी चाहिँ कुनै विशिष्ट व्यक्ति होइन, गाई चढाऊ, दाउरा काटेर ल्याऊ, आश्रमको सेवा गर र गुरुको सानिध्यमा बसेर सिक, होइन भनेर यो हाम्रो संस्कृति, गुरुकुलको संस्कृति थियो। धेरै पछिसम्म थियो। यहाँ जब अङ्ग्रेजहरू आए कलोनी बनाउनलाई एसियालाई, म्याकवेली आएको थियो। उसले के रिपोर्ट गर्यो महारानीलाई, इङ्ल्यान्डकी महारानीले के रिपोर्ट गर्यो भने यो इस्टमा, खास गरेर इन्डियामा, श्रीलङ्कामा, नेपालमा यो जुन चलन छ गुरुकुलको, यो गुरुहरूको सानिध्यमा बसेर शिक्षा प्रारम्भ गर्ने, जबसम्म हामी यसलाई ब्रेक गर्दैनौँ तबसम्म हामी चाहिँ यो एसियालाई या इन्डियन सब कन्टिनेन्टलाई गुलाम बनाउन सक्दैनौँ। पहिला यसलाई ब्रेक गर्नु पर्यो, होइन? किन आध्यात्मिकताको जर भएको मान्छे मर्न तयार हुन्छ तर कसैको स्लेभ हुन तयार हुँदैन। यो जरो यहाँ छ। यसलाई पहिला एडुकेसन सिस्टमलाई म्याकवेलीले बिगार्यो।
यहाँ आएर उसले भिक्टोरियालाई के किङलाई क्विनलाई के भन्यो भने यो जबसम्म यो चाहिँ हामीले तोड्दैनौँ र आफ्नो सिस्टम जो कि क्लर्क बनाउने सिस्टम हो, सिपाही बनाउने सिस्टम हो, नोकर बनाउने सिस्टम, एडुकेसन सिस्टम हो, त्यो जबसम्म हामी ल्याउँदैन तबसम्म इन्डियन सबकन्टिनेन्टलाई चाहिँ कलोनी बनाउनु चाहिँ सम्भव छैन। किनभने विद्यार्थी कालदेखि नै आध्यात्मिक भएको मान्छे मर्छ बरु, तर गुलाम बन्दैन, यस्तो छ। त्यस कारणले पहिला यो सिस्टमलाई ब्रेक गरौँ। अनि म्याकियाभेलीको सजेसन अनुसार उहाँका राजाहरूले, इङ्ल्यान्डका राजा महारानीले, यिनीहरूले ब्रिटिस सिस्टम एडुकेसनको पहिला यो गुरुकुलहरू बन्द गराउँ, गुरुकुलहरू बन्द गराउँ र हाम्रो ब्रिटिस सिस्टम बनाऊ, जसबाट हामी मान्छेलाई चाहिँ क्लर्क बनाउने, सिपाही बनाउने, स्लेब बनाउने सुरु भयो। अब सुरुवातै त्यही भयो भने आध्यात्मिकताको जरो काट्ने सुरुवातै एडुकेसन सिस्टमलाई नै ब्रिटिस युरोपनाइज गरिदियो र यो जुन गुरुकुल पद्धति छ यसमा मान्छे गुलाम बन्नै सक्दैन, यसलाई चाहिँ कलोनी बनाउन गाह्रो छ भनेर बुझ्नुहोस्। त्यहीँबाट चाहिँ सुरुवात भयो। अब हामीले अहिले जुन लायन्स क्लबले यो ठुलो प्रोग्राम, ट्रेनिङ प्रोग्राम गरिराखेको छ, यो ट्रेनिङ प्रोग्रामको चाहिँ सुरुवातमै तपाईँले एउटा जोगीलाई बोलाउनु भएको छ आध्यात्मिकताको इम्पोर्टेन्सको लागि बताउनलाई, कुरा गर्नलाई। म यसको लागि तपाईँको यो प्रयासको लागि पहिला धन्यवाद दिन्छु। यो बडो आफैमा एउटा बडो सुन्दर प्रयास हो कि आध्यात्मिकतालाई आफ्नो ट्रेनिङ प्रोग्रामको पहिलो एजेन्डा बनाउनु भएको छ। जति धन्यवाद दिए पनि पुग्दैन। अब म भन्न चाहन्छु के भने, हेर्नुहोस्, हामी एनिमल किङडमबाट आएका हौँ। डार्विनले पनि भनेको छ हामी बाँदरबाट विकसित हुँदै गरी विकासवादको जो सिद्धान्त थियो त्यो बाँदरबाट हामी आएर मान्छे बन्या हौँ। मान्छे त बनिसके, तर हाम्रो वृत्तिहरू जुन छ, हामी पहिला जनावरै थिएँ होइन, त्यो हाम्रो वृत्तिहरू अहिले पनि धेरै एनिमलिस्टिक वृत्तिहरू छ। आफै खाउँ, आफै लगाउँ, अरूभन्दा आफूलाई श्रेष्ठ बनाउँ, यो जुन वृत्तिहरू छ यो चाहिँ जसलाई भौतिकवाद भनौँ, त्यसलाई भौतिक अहङ्कार भनौँ, त्यो वृत्तिहरूको निर्जरा कसरी हुन्छ? यो जबसम्म हामी अरूलाई दिन सिक्दैनौँ होइन, आफूलाई विनम्र ठान्दैनौँ, तबसम्म मनुष्यता नै सुरु हुँदैन। हामी दुई खुट्टे जनावरै हुन्छौँ जबसम्म हामीमा आध्यात्मिकता आउँदैन। प्योर भौतिकवाद पनि बाघ भालु जस्तो छ, बाँदर जस्तो आफूलाई कमाउँछ, आफै खान्छ, कसैले उसको खानामा खानेकुरामा हेऱ्यो भने पनि त्यसमाथि झम्टिन्छ। यो जुन वृत्ति छ एनिमलिस्टिक वृत्ति, त्यो मनुष्यमा पनि आउँछ। मेरो सम्पत्ति म चाहिँ आफै जोडेर राखौँ, म ठुलो मान्छे, यो अहङ्कार, यो सब हाम्रो आएको कहाँबाट भने, किनभने हाम्रो जुन विकास भएको छ त्यो कहाँबाट भएको छ? बाँदरबाट आएर हामी मनुष्य बनेका छौँ। तर दुई खुट्टा हुँदैमा, उसको चार खुट्टा छ, हाम्रो दुई खुट्टा हुँदैमा हामी चाहिँ सही मनुष्य बन्दैनौँ जबसम्म हाम्रो जीवनमा अध्यात्मको प्रवेश हुँदैन, स्पिरिचुअलिटीको प्रवेश हुँदैन। अध्यात्मले हामीलाई के सिकाउँछ भने यो सारा जगत जुन छ होइन, यो एउटै आत्माले आच्छादित छ, सबैको भित्र त्यही आत्मा छ, परमात्मा छ, सुतिराखेको परमात्मा हो। We are sleeping God. हामी पनि बुद्ध हौँ तर अचेत बुद्ध हौँ होइन। अब यो अचेत बुद्धलाई चेत बुद्ध बनाउने प्रयास जुन हो त्यसैलाई हामी मेडिटेसन भन्छौँ, त्यसैलाई हामी स्पिरिचुअलिटी भन्छौँ। कि हामी छौँ त्यही सम्भावना बोकेको, जो सम्भावना बोकेका बुद्ध हुनुहुन्थ्यो, राम हुनुहुन्थ्यो, कृष्ण हुनुहुन्थ्यो, त्यो हामी पनि त्यही हौँ। तर अहिले हाम्रो जुन पाश्विक प्रवृत्ति, सबभन्दा पाश्विक प्रवृत्ति के हो? अहङ्कार। त्यो अहङ्कार जो हामीमा छ, अरूभन्दा ठुलो ठान्ने, आफूलाई अरूभन्दा ज्ञानी ठान्ने, अरूभन्दा राम्रो ठान्ने, एउटा ह्युमन विकनेस हो यो। युनिभर्सली ह्युमन विकनेस हो कि मान्छेलाई के लाग्छ भने म जतिको जान्ने अरू कोही छैन। यो ह्युमन विकनेस, यसको विसर्जनबाट नै अध्यात्म सुरु हुन्छ, यसको विसर्जनबाट अध्यात्म सुरु हुन्छ। त्यस कारणले अहिले जुन दुनियाँमा तपाईँ द्वन्द्व देख्नुहुन्छ, युद्ध देख्नुहुन्छ, अहिले इरानमा यत्रो ठुलो इजरायलमा जो युद्ध भइरहेको छ, यसको पछाडि के हो? यही भावना हो। अगर अमेरिकन प्रेसिडेन्टमा पनि अध्यात्म अलिकति भइदिया भए यो विश्वयुद्ध हुन्थ्यो? हुन्थेन। यो महायुद्ध हुन्थ्यो? जो महायुद्ध भइरहेको छ, लाखौँ मान्छे मरे, अरबौँका सम्पत्ति नष्ट भइरहेका छ। किन भइरहेका छ भने यो यिनीहरूको भित्र अहिले रुस र युक्रेनमा भइरहेछ 4 वर्षदेखि, होइन, लाखौँ मान्छे मरे, अरबौँको सम्पत्ति नष्ट भयो, तैपनि यो युद्ध रोकिँदैन। किनभने भित्र अध्यात्म छैन। यो पोलिटिकल लिडरहरूमा को ट्रेनिङ जस्तो पहिला गुरुकुलबाट हुन्थ्यो, जस्तो हाम्रो परम्परा थियो कि राजाको छोरा पहिला गएर गुरुकुलमा सामान्य व्यक्ति जस्तो जिउने र आध्यात्मिकताको एबिसी पढेर आउने, त्यसपछि राज्य गर्ने। यो परम्परा यदि राष्ट्रपतिहरूमा आज पनि भएको भए यो लडाइँहरू हुन्थ्यो? हुन्थेन। किन भइरहेछ भने त्यो अहङ्कार, सामान्य अहङ्कार होइन, प्रबल अहङ्कार। यो अहङ्कारको विसर्जन नि अध्यात्मको एबिसिडी नै सुरु हुन्छ अध्यात्मको विषय। अहिले पनि यो हेर्नुहोस्, हामी कहाँ पनि थियो प्रवृत्ति, यो नेपालमा थिए यो परम्परा, गुरुकुल परम्परा। र अर्को एउटा अहिले जेएनजी विद्रोह जुन हेर्नुभयो तपाईँले, अहिले संसारभरिमा भइरहेछ। नेपालमा पनि जेएनजी विद्रोह भयो र शासनमा परिवर्तन आएको छ। बङ्गलादेशमा पनि भयो, श्रीलङ्कामा पनि भयो, अरू देशमा पनि भइरहेछ जेएनजी विद्रोह। भने प्राइम मिनिस्टर निवासबाटै आर्यघाट जाउँ, बिचमा चाहिँ अन्तराल नहोस्, त्यहीँबाटै नै आर्यघाट जान पाए राम्रो, होइन? यो जुन वृत्ति छ, यो वृत्ति के हो? यो अध्यात्मको कमीले हो, यो चाहिँ पार्श्विक वृत्ति हो, होइन? त्यस कारण यसको विरुद्धमा जुन जेएनजी विद्रोह सुरु भएको छ, यो धेरै देशमा सुरु भएको छ, अरू देशमा हुनेवाला छ। नेपालमा यसको ठुलो परिवर्तन तपाईँले देखिराख्नु भएकै छ, युवाहरू आए सबै, होइन? यो हाम्रो संस्कृति थियो। तपाईँलाई म भनौँ, मिथिलामा राजाहरू जुन हुन्थे उनीहरूलाई जनक भनिन्थ्यो। जनक उनीहरूको एउटा जनक सीताको पिताको नाम जनक होइन, श्रीध्वज नाम हो उनको। जनक उनीहरूको टाइटल हुन्थ्यो, जस्तो शाह हुन्छ टाइटल, त्यस्तै यो जनक राजाहरूको परम्परामा के थियो भने, तपाईँ पढ्नुहोला, म त ती जन्मेको, जनकपुरमा जन्मे हुनाले मलाई अलिकति राम्रो थाहा छ। परम्परा के थियो भने बार्बरलाई भनिराखेका हुन्थ्यो, हेर मेरो कपाल काट्दाखेरि मलाई बताऊ, एउटा कपाल पनि सेतो भयो भने मैले राज्य चाहिँ आफ्नो छोरालाई दिएर, युवालाई दिएर म चाहिँ अध्यात्ममा लाग्नुपर्छ। एउटा कपाल सेतो हुन साथै यो जेएनजी विद्रोहै हुन्थ्यो नि। यो परम्परा अहिले पनि हामीले ल्यायो भने कहीँ जेएनजी विद्रोह हुन्थ्यो। यो 24 राजाहरूसम्म जनकको वंशमा 24 राजासम्म यो चल्यो, होइन? बाबाले कपाल काट्नेले महाराजा तपाईँको एउटा कपाल सेतो हो भन्न साथ राजकुमारलाई चाहिँ जेठो राजालाई राजा बनाएर आफू चाहिँ गुरुहरूको अगाडि गएर आध्यात्मिक यात्रा सुरु गरे। अब के भने हामी आध्यात्मिक व्यक्तिहरूले के भन्छौँ भने आर्ट अफ लिभिङ हामीले स्कुलमा सिकाउँछौँ, कलेजमा सिकाउँछौँ, कसरी जीवनमा सक्सेसफुल हुने यसको ट्रेनिङ दिन्छौँ, त्यसको धेरै इन्स्टिट्युटहरू छ। त्यो एउटा अर्को आर्ट पनि सिकाउनु पर्छ, त्यो के हो? आर्ट अफ डाइङ। अन्तिम लक्ष्य त, अन्तिम गन्तव्य त हाम्रो मृत्यु नै हो, हामी सबै मर्नै पर्छ। ग्रेसफुल मर्ने कतिजना सक्छ भन्नुहोस् त? ह्याप्पीली कतिजना मर्न सक्छ? सिर्फ जोगीहरू मर्न सक्छ। Happy, gracefully, without any complain, without any grudge, होइन? त्यो ग्रेसफुल, हामी आध्यात्मिक व्यक्तिहरूले के सिकाउँछौँ भने graceful living and graceful departure. जाँदा पनि रोएर होइन, हाँसेर मर्न सकौँ, होइन? त्यो जोगीहरूको चाहिँ पहिचान हो। मर्दाखेरि अफसोस गर्दैन, मृत्युको पनि स्वागत गर्छ। कबीरले भन्नुभयो, जिस मृत्यु से जग डरे कबीरा मर आनन्द, कब मरिहे कब पाइए पूरम परमानन्द। मृत्युको पनि म प्रतीक्षा गरिरहेको छु, त्यो त परम विश्राम हो। That is the last चाहिँ रिल्याक्सेसन हो।
यस्तो परम्परा योगीहरूले सिकाउँछ। त्यस कारणले art of dying was also our culture. किनभने आर्ट अफ लिभिङ सिक्ने गुरुकुलमा, अब आर्ट फेरि राजाहरू जब बुढो हुन्थ्यो तिनीहरूले अब कसरी सबै राजपाट सबै छोडिदिए, छोरालाई दिए, अब मृत्युलाई कसरी म आनन्दसँग स्वागत गर्न सक्छौँ, यो आर्ट अफ डाइङ सिक्नलाई उनीहरू फेरि त्यसलाई हामी भन्थ्यौँ वानप्रस्थ आश्रम, जङ्गल जान्थे, फेरि जङ्गल जान्थे होइन। सुरुवात पनि कहाँ भयो? गुरुकुल पनि जङ्गलमा थियो, जीवनको सुरुवात पनि जङ्गलबाट भयो, जीवनको अन्त पनि वानप्रस्थ आश्रममा त्यहाँ सन्यासी लिएर बिदा हुने होइन। यो हाम्रो संस्कृति थियो, मिथिला संस्कृति नै थियो। 24 राजा, तपाईँ इतिहासमा पढ्नु 24 राजासम्म, जनकभन्दा अगाडि 24 राजासम्म यो राजालाई पालन गरे, 24 राजा। पछि 25औँ राजा जुन भए त्यसको मनमा यही अध्यात्म भएन, अलिकति अहङ्कार भयो, म बालुवाटारबाट आर्यघाट सोझै जाउँ, बिचमा अरू कोही नआओस् भन्ने चाहिँ अहङ्कार भयो। र राजमहलबाट म सोझै चाहिँ म मर्ने बेलासम्म त राजगद्दी मैले छोड्न नपाऊँ भन्ने अहङ्कार भएकोले यो परम्परा टुट्यो। अहिले यो परम्परा विश्वभरिमा जेएनजी विद्रोह जुन सुरु भएको छ, म बडो खुसी छु, किनभने युवालाई साहस हुन्छ, युवासँग समय हुन्छ, इन्टेलिजेन्स हुन्छ। तब अब आज हेर्नुहोस् न, हाम्रो छोरा छोरीले हामीभन्दा बढी ज्ञान लिएर आएको छ, टेक्नोलोजी डेली एडभान्स भइरहेछ र उनीहरूसँग शक्ति हुन्छ, उनीहरूले नै सञ्चालन गर्नुपर्छ समाज, देश, राष्ट्र। यो जुन जेएनजी विद्रोहको जुन चलन छ, यो हाम्रो पहिला संस्कृतिको एउटा भागै थियो, अहिले पनि छ, सही देशमा अहिले पनि छ। जस्तो ब्याङ्कको थाइल्यान्डमा राजा हुनुभन्दा अगाडि राजकुमारले पहिला चाहिँ गुरु उसमा गएर, मोनेस्ट्रीमा गएर, बुद्धिस्ट मोनेस्ट्रीमा गएर सेवा गर्नुपर्छ, भाँडा माझ्नुपर्छ, कोठा बढार्नुपर्छ। त्यो नभइकन राजा हुनै सक्दैन। उहाँको एउटा राजा जो बडो आदर्श जसलाई म मान्छु, 27 वर्षसम्म उहाँ किङ रामा, उहाँ 27 वर्षसम्म मङ्क भएर, सन्यासी भएर आश्रममा भाँडा माझ्नुभयो, त्यसपछि राजा हुनुभयो। कस्तो राम्रो परम्परा अहिले थाइल्यान्डमा अहिले पनि छ। थाइल्यान्डमा कोही राजा हुन सक्दैन जबसम्म बुद्ध मोनेस्ट्रीमा गएर उसले नर्मली 1 इयरको कोर्स छ, 1 वर्ष उसले चाहिँ त्यहाँ चाहिँ सेवा गर्नुपर्छ, अध्यात्म सिक्नुपर्छ, and then they become a perfect king. भुटानमा छ, बुद्धिस्ट कन्ट्रीहरूमा यो थियो। अहिले जुन भुटानका राजा हुनुहुन्थ्यो, उहाँ वृद्ध हुन साथै आफ्नो छोरालाई राजा, अहिले पनि जीवित हुनुहुन्छ। म भुटान पुगेर आएँ, देखेर मलाई यति खुसी लाग्यो। हजुर बुवा जीवितै हुनुहुन्छ त उहाँले के भन्यो भने, अब म वृद्ध भएँ, अब म ध्यान गर्छु, अब म सन्यासी बन्छु, छोरा तिमी राज गर, होइन। बुवा जीवितै हुँदाखेरि पनि भुटानमा अहिले राजकुमार नै राजा भएर शासन गरिरहेको। यो संस्कृति थियो। यो संस्कृति भने पदसँग कुनै मोह हुन्थेन, यो पदसम्म टाँसिराखौँ भन्ने कुनै मोह हुन्थेन। म के चाहन्छु भने यो संस्कृति अहिले लायन्स क्लबले फेरि स्थापित गरोस् नेपालमा, अरू ठाउँमा पनि। यो अध्यात्मलाई जीवनको एउटा भाग बनाउने, अध्यात्मलाई ट्रेनिङको एउटा पार्ट बनाउने। जबसम्म स्पिरिचुअलिटी हाम्रो लाइफमा आउँदैन, म धर्म भन्दिनँ, हेर्नुहोस् धर्म के हुन्छ, धर्म साम्प्रदायिक हुन्छ, कोही इस्लाम हुन्छ, मुसलमान हुन्छ, कोही हिन्दू हुन्छ, कोही बुद्धिस्ट हुन्छ। यो हामी ओशो सन्यासीहरूले हामी अध्यात्म भन्छौँ, स्पिरिचुअलिटी। स्पिरिचुअलिटी सबैको कमन हो। त्यस कारणले त्यो स्पिरिचुअल ट्रेनिङ चाहिँ हामीमा भयो भने मात्रै हामी चाहिँ एक आदर्श लायन्स बन्न सक्छौँ भन्ने मेरो धारणा छ। यसमा अब इक्जाम्पल हेर्नुहोस्, जुन राजाको नाममा हाम्रो सम्बत छ, विक्रम सम्बत, राजा विक्रमादित्यको नाउँमा छ। किन आज पनि उहाँकै नाउँमा हामीले 2000 वर्ष भइसक्यो, उहाँकै नाममा किन सङ्गत चलाइराखेका, सम्बत चलाइराखेका छौँ, आफ्नो क्यालेन्डर किन चलाइराखेका छौँ भने उहाँ जोगी हुनुहुन्थ्यो, सन्यासी हुनुहुन्थ्यो विक्रमादित्य, होइन? र जङ्गलमा गएर तपस्या गर्नुभएको थियो, इन्लाइटेन्ड हुनुभएको थियो। त्यसपछि परम्परा कस्तो थियो, उहाँको चाहिँ दाई, उहाँ कान्छो भाइ हो, दाई हुनुहुन्थ्यो भरथरी दाई हुनुहुन्थ्यो। कस्तो यो थियो भने दाई राजा थिए, दाई बुढो हुन लाग्यो, भाइलाई राजा बनाए। दाईलाई वैराग आयो जीवनमा। भरथरीको शतकम पढ्नुहोस्, दाईलाई वैराग आयो, केही जीवनमा उहाँको धोका भयो, श्रीमतीले धोका दिए, ठुलो वैराग्य आयो। वैराग्य आएपछि उहाँले चाहिँ भाइलाई ल अब तिमी चाहिँ राज गर, म चाहिँ तपस्या गर्न जान्छु। ऊ भाइ चाहिँ पहिला तपस्वी थियो, त्यो इन्लाइटेन्ड भइसकेको थियो विक्रमादित्य। उसलाई चाहिँ जङ्गलबाट खोजेर ल्याएर आउनै मानिरहेको थिएन, म आश्रममा यति सुखी छु, होइन होइन, अब म बस्छु आश्रममा, तिमी जाऊ राज्य गर। अब यस्तो एउटा राज्य छोड्न सक्ने जुन संस्कृति थियो र जुन त्यसैले हामीले आज विक्रमादित्य सम्बत मनाउँछौँ, नेपालमा पनि राजा विक्रमादित्यकै नाउँमा हाम्रो सम्बत मनाउँछौँ भने राजा जब आध्यात्मिक हुन्छ त्यो राज्यमा यति अर्डर ल्याउनै पर्दैन, भ्रष्टाचार त्यो माथिको मान्छे यदि इमान्दार भइदियो भने माथिका एक्जाम्पलको लागि भन्छु, नेपालमा प्राइम मिनिस्टर र मिनिस्टरहरू यदि अनेस्ट भइदियो भने अरू कर्मचारी 90% अनेस्ट हुन्छ, त्यसै त्यतिमै अनेस्ट हुन्छ, केही सिकाउनै पर्दैन। मिनिस्टर र प्राइम मिनिस्टरले राष्ट्रपतिले इमान्दार भएर घुस खाएन भने तलकोमा 10% भ्रष्टाचार होला, एकदम तल्लो तहमा, तर 90% भ्रष्टाचार एकै दिनमा दूर हुन्छ। अहिले करिब करिब भइ पनि राखेको छ, कि देखिराख्नु भयो होला, अहिले धेरै परिवर्तनहरू भइराखेको छ। त्यो परिवर्तन सुरुवात भएको छ, भगवान्ले गरोस् नेपालमा यो परिवर्तन रहोस्। किनभने टपका मान्छे जुन छन्, जो लिडरसिपमा त्याग आयो, इमान्दारी आयो भने तल बिस्तारै आफै आउँछ। त्यस कारणले लायन्स क्लबले यो जुन सब्जेक्ट ल्याएको छ कि लिडरसिपमा अध्यात्म, यो सब्जेक्टको लागि म तपाईँलाई बधाई दिन्छु। र म के भन्छु भने यो अध्यात्म तपाईँले शब्द सुनेर मात्रै हुँदैन। जस्तो परम्परा थियो कि राजाहरू पनि गएर गुरुकुलमा बस्थे, अहिले सातामा 2 दिन बिदा भएको छ, म बडो खुसी छु। महिनाको 8 दिन तपाईँलाई बिदा छ सबैलाई। म के भन्छु भने त्यो 8 दिनमध्ये एक शनिबार या है तपाईँ तपोवनमा बिताउनुहोस्। तपोवन जस्तो नेपालमा तपोवनै मात्रै होइन, बुद्ध यहीँ बौद्ध गुम्बाहरू छन् होइन, धेरै विपासना केन्द्रहरू छ। म एउटा एक्जाम्पलको रूपमा भन्छु, 8 दिनमा बिदा छ तपाईँको, 8 दिन, एक दिन तपाईँ निकाल्नुहोस्, 7 दिन यो इन्जोय, 7 दिन तपाईँ रिल्याक्स गर्नुहोस्, म त्यसको पक्षमा छु। तर 1 डे तपाईँ निकाल्नुहोस् अध्यात्मको लागि 8 दिनमा। म यो राजनीतिक व्यक्तिहरूलाई पनि भनिराखेको छु, अहिले जो मेरो कुरा सुन्नुहुन्छ उहाँहरूलाई पनि म भनिराखेको छु, तपाईँहरूले महिनामा एक दिन होइन, भुटान जस्तो या थाइल्यान्ड जस्तो एक वर्ष आश्रममा बसेर यो हुने परम्परा अहिले यहाँ हुन सक्दैन, छैन। तर पदमा पुगिसकेपछि पनि महिनाको एक दिन एउटा आश्रममा बिताउनुहोस् न, 1 डे नै होइन, त्यो गाह्रो छैन। 29 दिन तपाईँ राजकाज गर्नुहोस्, एक दिन विनम्रता सिक्नुहोस्, ध्यान सिक्नुहोस्, करुणा सिक्नुहोस्, कम्प्यासन सिक्नुहोस् भनेर मैले भनिराखेको छु। र आज यो मैले अवसर पाएको छु, मेरा लायन्सका जुन यहाँ गुरु लिडरहरू हुनुहुन्छ, जसको ट्रेनिङ सुरु हुँदैछ, 3 दिनको ट्रेनिङ हुँदैछ, तपाईँको ट्रेनिङको एउटा पार्ट के बनाउनुहोस् भने स्पिरिचुअलीले पनि एउटा पार्ट बनाउनुहोस्, होइन? एउटा ध्यान पनि कहीँ जोड्नुहोस्। या तपाईँकै आश्रम छ तपोवन, नेपालमा 90वटा आश्रम छ हाम्रो ओशोको, त्यसमा जहाँ तपाईँलाई पाएको पर्छ। र म ओशोकै मात्रै भन्दिनँ, बुद्ध मोनेस्ट्रीहरू छ, यत्रो ठुलो ठुला कपन मोनेस्ट्रीमा छ, यत्रो ठुलो ठुला गुम्बाहरू छ जहाँ ध्यान सिकाइन्छ। म लायन्सका मेरा मित्रहरूलाई फेरि आग्रह फेरि फेरि दोहोऱ्याउँछु, महिनाको एक दिन हामीलाई दान दिनुहोस्। तपाईँहरू धेरै दान दिनुहुन्छ होइन, तपाईँसँग समयको दान माग्दैछु, महिनामा एक दिन हामीलाई दान दिनुहोस्। बिहानदेखि बेलुका राति ती सुत्नुहोस्। हामी बिहान तपाईँलाई योगा सिकाउँछौँ, ध्यान सिकाउँछौँ, कसरी विश्राम गर्ने, कसरी टेन्सन हाँस्ने। हेर्नुहोस्, आध्यात्मिकको लक्षण के हो भने आनन्दित हुनु पर्यो जो मान्छे, चाहे पकेटमा धेरै पैसा होस् या पकेट एकदमै खाली होस् होइन। सन्यासी जुन हुन्छ, आध्यात्मिक व्यक्ति हुन्छ, त्यसको पहिचान म के ठान्छु भने he is always happy. If he is not always happy, he is not a spiritual person.
होइन? र ह्याप्पिनेसको लागि हाम्रो यत्रो मारामारी गर्छौँ, यत्रो ब्याङ्क ब्यालेन्स खोज्छौँ, यत्रो ठुलो घर बनाउँछौँ, यत्रो गाडी बथान किन्छौँ, तैपनि म के देख्छु भने धनी व्यक्ति, सम्पन्न व्यक्ति, लाइफमा सक्सेसफुल व्यक्तिहरू जुन छन् उनीहरूलाई म सिरियस देख्छु। I don't see them smiling all the time. Most of the time they are serious. र अध्यात्मको दृष्टिकोणमा म एउटा जोगी हुँ, तपाईँलाई के भन्न चाहन्छु भने दुनियाँमा धेरै डिजिजहरू छ, त्यसमध्ये एउटा बडो खतरनाक डिजिज छ, त्यसको नाम हो seriousness. Seriousness is a disease. हाम्रो किताब छ, देखाउँदा ल्याउँदा म लिएर आएको छु। म चाहन्छु लायन्स क्लबले यसलाई का मेम्बरहरूले यसलाई पढुन् र यो छाप तपाईँहरूले छापेर यसलाई बाँड्नुहोस्। अहिले लायन्स क्लबबाट मैले के पाएँ भने कमलजी, आदरणीय हाम्रो कमलजीले के भन्नुभयो भने एउटा किताब हामी छाप्छौँ, त्यस कारणले मैले यो किताब एउटा चुज गरेको छु, seriousness is a disease, is a modern disease. Successful मान्छे त ह्याप्पी हुनुपर्ने नि। तपाईँले सक्सेसफुल मान्छेलाई हेर्नुहोस् त, जहिले पनि मुख बनाएको हुन्छ। म पुरा युरोप अमेरिकामा ओशोको ध्यानको प्रचारको लागि शिविरहरू 25 वर्ष म घुमेको छु पुरै विदेशमा। मलाई देखेर यस्तो आश्चर्य लाग्थ्यो कि जति सम्पन्न राष्ट्र छ त्यति नै मान्छे त्यहाँ दुखी छ, हाँसेको मान्छे नै देख्दिनँ अमेरिकामा, होइन? सबै सिरियस छ। त्यो हाँसेको अनुहार दुईचोटि मात्रै अमेरिकामा देख्थेँ। एकचोटि प्लेनमा चढ्दाखेरि एयर होस्टेसले कमर्सियल स्माइल दिन्छ, एकदम सानो हुन्छ त्यो, थाहा हुन्छ it is not a smile from the heart, it is a commercial smile, only lips is smiling. अर्को कुरा, जब सामानहरू किन्दाखेरि डिपार्टमेन्टल स्टोरहरूमा म पेमेन्ट गर्थेँ, अनि त्यो क्यासियरले एकचोटि भन्छ thank you, अनि हाँस्छ, but that is also commercial smile. Actual smile अमेरिकामा मैले भेटाएन, सबै कमर्सियल स्टाइल मात्रै thank you भन्दाखेरि एकचोटि हाँस्ने, फेरि एकचोटि गम्भीर भइदिने। यो किन? You have everything, लाइफले दिन सक्ने सबै कुरा तपाईँलाई दिएको छ, परमात्माले तपाईँलाई हाँस्ने क्षमता, यो बुझ्नुहोस् न, कुनै जनावर हाँस्न सक्दैन, ह्याप्पी हुन हाँसेको कुनै जनावर देख्नु भएको छ? यो ह्युमन क्वालिटी मात्रै, हामी मात्रै हाँस्न सक्छौँ। बाँदर हाँस्न सक्दैन, बाघ हाँस्न सक्दैन, घोडा हाँस्न सक्दैन, मान्छे मात्रै हाँस्न सक्छ, होइन? Smiling is our quality, human quality, and that we are losing. Unnecessary we are serious all the time for nothing. त्यस कारणले यो सिरियसनेस is a disease, यो किताब म चाहन्छु प्रत्येक लायन्सका गभर्नरहरूले र मेम्बरहरूले, आदरणीय मेम्बरहरूले यो किताब पढ्नुहोस्। Serious is a disease and you should learn the art of remaining happy in all condition. होइन, लाइफमा दुःख कसलाई आउँदैन, सुख दुःख आइरहेको छ, जीवन मरण आइरहेको छ, हामी सबैमा ग्रेसफुल बस्न सकौँ। हामीले त जोगीको परिभाषा यही गर्छौँ कि जो ग्रेसफुल डिपार्चर हुन सक्छ, मर्दाखेरि पनि जो रुँदैन, धन्यवाद दिएर जान्छ। 80 वर्ष मैले बाँच्न पाएँ, जीवनको भोग गर्न पाएँ, हे पशुपतिनाथ तिमीलाई धन्यवाद छ, म ह्याप्पीली गइरहेको छु। यसरी जाने मान्छेले म आध्यात्मिक भन्छु, हु डिपार्ट विथ ग्रेटिच्युड, होइन? र यो चाहन्छु हाम्रो आदरणीय लायन्स मेम्बरका जो ट्रेनिङ आजदेखि सुरु हुन्छ, यसमा यो ट्रेनिङको पार्ट बनाउनुहोस्, how to remain happy in all situation. किन सिचुएसनहरू त चेन्ज भइरहेको छ, कसैको पनि लाइफमा राम्रै सिचुएसन सधैँ होला भन्न सकिँदैन, तर हामी यो एउटा क्वालिटी हामी त म फेरि दोहोऱ्याउन चाहन्छु, मलाई माफ गर्नुहोला, स्माइल गर्ने, लाफ्टर गर्ने क्वालिटी is human quality. 84,000 योनिमा घोडाले हाँस्छ, न गाईले हाँस्छ, न बाँदरले हाँस्छ, कसैले हाँस्न जान्दैन। तपाईँलाई मात्रै परमात्माले यो क्वालिटी दिएको छ हाँस्ने, किन हाँस्नुहुन्न तपाईँ? तपाईँ सबै चिज छ, तपाईँ त गम्भीर भएर बस्नुहुन्छ है। मैले एउटा जोक भन्छु, एउटा फोटोग्राफरले एकदम सक्सेसफुल मान्छेहरूको कन्फरेन्समा फोटो खिच्दा ग्रुप फोटो लिन लगाइरहेको थिए। सबै मान्छे एकदम गम्भीर थिए, जस्तो हुन्छन् कि सबै मान्छे एकदम गम्भीर थिए। अनि त्यो फोटोग्राफरले भन्यो कि प्लिज 2 मिनट 1 मिनटकोले मुस्कुराइदिनुहोस्, म फोटो खिच्दैछु। अनि सबैले हाँसे। हाँसिसकेपछि फोटोग्राफरले के भने, मैले फोटो खिचिसकेँ, अब तपाईँ आफ्नो मनहुस चेहरा फेरि बनाउन सक्नुहुन्छ। उसले जोक गरे हो, तर that is a reality, होइन? हामी फोटो खिच्दाखेरि, सेल्फी खिच्दाखेरि मान्छे एकछिनको लागि हाँस्छ, फेरि गम्भीर भइहाल्छ, होइन? त म पहिलो आज तपाईँहरूको ट्रेनिङ प्रोग्रामको एउटा एजेन्डामा के राख्नु, how to remain happy in all situation. बिहान उठेपछि परमात्मालाई धन्यवाद दिनुहोस्, आज जीवन दियो, आज जीवन मौका दियो, म यो जीवनलाई खुसी र धन्यवाद छ। म कम्प्लेन गर्नुभयो भने त जीवनमा कम्प्लेनको there is no end. तपाईँ सिकायत गर्नुभयो भने त जीवनमा त दुःखै दुःख छ, सिकायतै गर्दैछ, त्यसलाई हेर्दै नहेर्नुहोस्, होइन? तपाईँ बिहानै उठेर परमात्मालाई धन्यवाद दिनुहोस्, एक दिन अरू जिउनलाई दिएको छ। प्रत्येक रात्रि मित्र हाफ मिलियन मान्छे मर्छ, तपाईँ बाँचेर उठ्यो, हामी बाँचेर उठ्यौँ आज, होइन? 5 लाख मान्छे मऱ्यो, हामी बाँचेर उठेँ। परमात्मालाई धन्यवाद दिनुहोस्, you have given me one more day to live, I will live it very joyfully. र यो बिचबिचमा याद गर्नु, हरेक 2 घन्टामा एकचोटि याद गर्नुहोस् कि मलाई हाँस्नु छ, आनन्दित हुनु छ। यो नाटक हो जीवन, यो नाटकमा किन यति सिरियस हुने? यो त ठुलो नाटक चलिराखेको छ यो। र so many thing are not under my control. धेरै कुरा हाम्रो कन्ट्रोलमा भएको भए म कपाल सेतो हुन दिन्थेँ, कालै राख्थेँ नि। कन्ट्रोलमा छैन नि हाम्रो। कोही वृद्ध हुन्थ्यो, कोही मर्थ्यो। So things are not under our control, things are happening. संसारमा चिजहरू भइराखेको छ, चिजहरू हाम्रो म तपाईँको अहिले शरीरमा भन्छु, तपाईँको शरीरमा 5 लिटर रगत अहिले पनि दौडिराखेको छ। तपाईँ दौडाइराख्नु भएको छैन। तपाईँले दौडाराखेको भए त सुत्ने बेला त बन्द हुन्थ्यो त्यो, होइन? 5 लिटर रगत दिनभरिमा कति हुन्छ थाहा छ? 17,000 किलोमिटर। 17,000 किलोमिटर तपाईँको रगतले दिनभरिमा घुमिराखेको हुन्छ। न तपाईँले त्यसलाई ब्याट्रीबाट चार्ज गर्नुहुन्छ, न त्यसलाई पेट्रोल चाहिन्छ। It is happening, life is happening, it is not doing. तपाईँले जन्म परमात्माले दिया हो, एक दिन जब लीला समाप्त हुन्छ लिएर जान्छ। न तपाईँले एक दिन आयु थप्न सक्नुहुन्छ, न एक दिन अगाडि जन्मिन सक्नुहुन्छ, होइन? जब यो दुइटै एन्ड तपाईँको हातमा छैन, न बिगिनिङ तपाईँको हातमा छ, कुन देशमा जन्मौँ, कुन परिवारमा जन्मौँ, तपाईँले त रोजेको होइन, परमात्माले जहाँ पठाइदियो त्यहाँ जन्मिनुभयो। र म कहाँ मर्छु र कहिले मर्छु त्यो पनि तपाईँको हातमा छैन। परमात्माले जहिले चाहन्छ तपाईँ लिएर जान्छ, चाहे तपाईँ अमेरिकामा हुनुहुन्छ त्यो बेला, कि नेपालमा हुनुहुन्छ, कि घरमा हुनुहुन्छ, कुनै तपाईँको कन्ट्रोलमा छैन। अब यो कुरा मलाई एउटा बताउनुहोस्, जुन चिजको बिगिनिङ तपाईँको हातमा छैन, एन्ड तपाईँको हातमा छैन, बिचमा किन त्यो उफ्रिनुहुन्छ? जब सुरुवात पनि तपाईँको हातमा छैन, अन्त पनि तपाईँको हातमा छैन, होइन? यो बिचमा त्यो उफ्रिनु जरुरी छैन। यो पनि लीला हो, जीवनको लीला चलिरहेको छ। यो जीवनको लीलालाई आनन्दपूर्वक हामी लीलामा भाग लिन सकौँ, हेर्न सकौँ र आफ्नै मूर्खतामाथि हाँस्न सकौँ। अरूको मूर्खताबाट हाँस्न बडो सजिलो छ, आफ्नो हामीले जीवनमा कति मूर्खता गरिरहेका छौँ त्यो एक्लै बसेर हाँस्नुहोस्, होइन, सम्झेर हाँस्नुहोस्। मेरो पहिलो अध्यात्म के हुन्छ भने be happy. People are serious for no reason at all. हाम्रा लायन्स क्लबका मेम्बरहरू be happy for no reason at all. Reason किन चाहियो? जीवनै रिजन छ नि, लाइफ is a reason. हामी जिउँदो छु, यो कम वरदान हो, यसैको लागि परमात्मा। सो स्टार्ट गरौँ बिहान उठेर, बेडमै उठेर, आज राति 5 लाख मान्छे मऱ्यो, म जीवित छु, परमात्मा तिमीलाई धन्यवाद छ, मलाई एक दिन अरू दिएको छ, I will live happily. र म कसैलाई दुःख दिन्न, सकभर अरूलाई पनि सुखी राख्न चाहन्छु, म पनि सुखी नै रहन्छु। यो प्रार्थनाबाट दिनचर्या सुरु गर्नुहोस्। राति सुत्ने बेला फेरि एकचोटि हाँस्नुहोस्, आजको दिन बित्यो, अब विश्रामको क्षण आयो, परमात्मा तिमीलाई धन्यवाद छ, आज जिउन दियो, भोलि योभन्दा पनि राम्रो मान्छे मलाई बनाऊ। 5 मिनट, यो 5 मिनट्स प्रेयर। र बिचमा जब याद आउँछ कि यो जीवनको नाटकमा म बिना मतलबको सिरियस भइरहेको छु, आफ्नो माथि हाँस्नुहोस्। Why I am serious? Things are not under your control. तपाईँको हातमा धेरै कम चिज कन्ट्रोलमा छ, है। त्यति मात्रै तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ। र मैले भनिहालेँ नि, जुन कथाको प्रारम्भ तपाईँको हातमा छैन, अन्त तपाईँको हातमा छैन, बिचमा जुन 60 80 70 साल तपाईँलाई जिउन दिएको छ त्यसमा पनि अधिकांश चिज तपाईँको कन्ट्रोलमा छैन, होइन? बर्खा कहिले आइदिन्छ, कहिले भुइँचालो आइदिन्छ, होइन? Things are not under our control. जीवन एक अभिनय छ, लीला छ, चलिराखेको छ। यसलाई हामी आफ्नो पार्ट जुन छ, यो मलाई पार्ट दिएको छ, तपाईँलाई पार्ट, मेरा मित्रलाई के पार्ट दिएको छ, लायन्स क्लबको डिस्ट्रिक्ट गभर्नर एक वर्षको लागि हुने। Thank you, thank you God. म एक वर्ष बडा आनन्दसँग डिस्ट्रिक्ट गभर्नर हुन्छु, केही फरक त्यो तिमीलाई धन्यवाद छ, होइन? एक वर्षपछि फेरि अर्को मान्छे आउँछन्, होइन? यो त there is nothing permanence in this world. यो रियलाइज गर्नु भने अध्यात्मको एउटा सुरुवात के बुद्धले तिनवटा कुरा भन्नुभयो। बुद्धले के भन्नुभयो भने पहिला कुरा के भन्नुभयो, जीवन दुःख छ। राम्रोसँग तिमीले हेऱ्यो भने जीवनमा बारम्बार दुःख आउँछ। बुढापा दुःख हो, मृत्यु दुःख हो, आफन्तसँग छुट्नु दुःख हो, जीवनमा दुःख छ, एउटा रियलाइज गर। अर्को कुरा के भन्नु भने इम्पर्मानेन्सी, यहाँ कुनै चिज पर्मानेन्ट रहँदैन, यो मान इम्पर्मानेन्ट। यो सबै कुरा, दोस्ती आज छ भोलि दुश्मनीमा परिणत हुन्छ, होइन? आज हामी जवान छौँ, भोलि वृद्ध हुन्छौँ। आज बिजनेस चलिरहेछ, भोलि ब्याङ्कै बन्द होला, केही ठेकान। त्यस कारण थिङ्स are impermanent. यहाँ स्थिर कुनै चिज तिमीले पर्मानेन्सी खोज्नु नै मूर्खता हो यो जगतमा। न रिलेसनसिपमा पर्मानेन्सी खोज्नु, न चाहिँ सम्पत्तिमा पर्मानेन्सी खोजौँ, न फ्रेन्डसिपमा खोजौँ, कहीँ पनि थिङ्स are impermanent. जगत जुन छ जो परिवर्तनशील छ, हरेक दिन परिवर्तन हुन्छ र यो परिवर्तन तपाईँ हाम्रो हातमा छैन। हाम्रो हातमा भइदिया भए, यो परिवर्तन हाम्रो हातमा भए 12 महिना हामी स्प्रिङ सिजन राख्थ्यौँ नि, किन बाढी ल्याउन दिन्थे, होइन? हिउँ किन उत्तरी भेगमा हिउँ पर्छ, मान्छे त्यतिका तल झर्नुपर्छ। आफ्नो हातमा भए त मौसम 24 घन्टा हामीले एयर कन्डिसन मौसम बनाएर बस्थ्यौँ नि। So realize it, the things are not in our control. कोही अरूले कन्ट्रोल गरिराखेको छ। त्यसमा एउटा नाटकको रूपमा तपाईँलाई एक वर्षको लायन्स क्लबको गभर्नर बनाइदिएको छ। यो नाटक राम्रोसँग निभाउनुहोस्, यसलाई चाहिँ सिरियसली नलिनुहोस्, होइन? सिरियसली नलिनुहोस्। यो यहाँबाट अध्यात्म सुरु हुन्छ, स्पिरिचुअलिटी स्टार्ट यहीँबाट हुन्छ। म अध्यात्मको लक्षण यही मान्छु, when people are happy they are religious people. उल्टो भइरहेछ। यो हाम्रो गुरुले सिकाउनु भयो मलाई। मैले जब ओशोलाई जोइन गर्नुभन्दा अगाडि अरू गुरुहरूबाट दीक्षा लिएका थिएँ, त्यो सबै गुरु सिरियस। तपाईँलाई म बताउँछु, तपाईँ आफै हेर्नुहोस्। हाम्रो चारवटा हिन्दूहरूको शङ्कराचार्य भन्छ। शङ्कराचार्यहरू टाइम टाइममा युट्युबमा हेर्न सक्नुहुन्छ, भिडियोमा हेर्न सक्नुहुन्छ। एउटालाई शङ्कराचार्यलाई आजसम्म हाँसेको देख्नु भएको छ? 24 घन्टा सिरियस हुन्छ, रिसाइरह, सानो कुरा गर्नुभयो रिसाइहाल्छ, होइन? देख्नुभयो होला। न मौलवी जो उसको छ मस्जिदमा, त्यो कहिले हाँसेको देख्नुहुन्छ? जहिले पनि गम्भीर हुन्छ। तपाईँ प्रिस्टलाई, पोपलाई हाँसेको देख्नुहुन्छ? कुनै पनि चर्चमा गएर त्यो चर्चको उसलाई हाँसेको देख्नुहुन्छ? They are all serious for no reason at all, होइन? धर्मलाई गम्भीरता बनाइदियो यिनीहरूले। हाम्रो गुरुले मलाई के सिकाउनु भने धर्म पहिले के हो? प्रफुल्लता हो धर्म। तिमी आफै आनन्द भएपछि मात्रै अरूलाई आनन्द दिन सक्छ। दुखी मान्छेले अरूलाई दुःखै दिन्छ, दुखी मान्छेले अरूलाई सुख दिन सक्दैन। पहिला स्टार्ट गर आफूबाट, बी ह्याप्पी, होइन? तिमी आफै आनन्द हो। आनन्दित मान्छेले आनन्द बाँड्छ, सिरियस मान्छेले सिरियसनेस बाँड्छ। जो कम्प्लेन गर्ने मान्छे हो, साँच्चै भनौँ भने उसले कम्प्लेनै बाँड्छ। र एउटा अरूमा भन्छु, तपाईँ आफ्नो दुःख, आफ्नो कम्प्लेन कसैलाई भन्नुहोस्, कोही सुनेर खुसी हुँदैन। एकछिन हो भयो सरी भन्दैला, तर भित्रबाट तपाईँको कम्प्लेन सुन्नेलाई कोही तयार छैन। तपाईँको मुस्कान स्वागत गर्नलाई सबै तयार छ। किन न हामी सिरियसनेस किन दिने, ह्याप्पिनेस दिने। अध्यात्मलाई सुरु यहाँबाट गरौँ। तपाईँको आफ्नो ट्रेनिङ प्रोग्राममा यसलाई इन्क्लुड गर्नुहोला that we will be happy for When the whole world is miserable for no reason at all. अरबपतिहरू मान्छे पनि दुखी छन्, किन दुखी छन् सोध्नुहोस्, बताउन सक्दैन। एक से एक पोलिटिसियनलाई हेर्नुहोस् कस्तो गम्भीर छ, कस्तो। यदि पोलिटिसियनहरू प्रफुल्लित भइदिया भए आज इरान र अमेरिका र इजरायलको वारै हुँदैन। They are unhappy people. दुखी मान्छे छन्, अरूलाई पनि दुखी दिन्छ, होइन? त्यस कारणले तपाईँको ट्रेनिङ प्रोग्राममा to remain happy and to share happiness यसलाई एड गर्नुहोस्। अध्यात्मको सुरुवात यहीँबाट हुन्छ, होइन? र मैले तपाईँहरूलाई बडो ठुलो अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन्छु। र तपाईँलाई के बिन्ती गर्न चाहन्छु भने तपोवन तपाईँकै आश्रम हो। तपाईँ आफ्नो 8 शनिबार 8 बिदा दिनमध्ये एक दिन हामीलाई दानमा दिनुहोस्। म तपाईँसँग पैसा दान माग्दिनँ, टाइमको दान माग्छु। एक दिन तपाईँले मलाई दान दिनुहोस्, होइन? एक दिन हामीसँग आएर नाच्नुहोस्, ध्यान गर्नुहोस्, आध्यात्मिक किताबहरू पढ्नुहोस्, भेजिटेरियन खाना खानुहोस्। एक दिनको तपाईँको समयको दान मलाई दिनुभयो भने म एडभान्समा तपाईँलाई धन्यवाद दिँदैछु। Thank you very much.